हामीले आजसम्म हजारौँ वेबसाइटहरूलाई भिजिट गर्दाखेरि प्रत्येक वेबसाइटको हामीले माथि एउटा इमेज अनि त्यसको साइडमा त्यो पेजको टाइटल त देखेकै होला। त्यो इमेज र पेजको टाइटल चाहिँ कसरी आउँछ त? आउनुहोस् जानौँ आजको यस भिडियोमा। नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू त्यो HTML मा माथिको त्यो पेजको टाइटल अनि त्यो इमेजलाई चाहिँ फ्याभिकन भन्छ होइन, त्यो चाहिँ कसरी राख्ने भन्ने बारे आजको यस भिडियोमा हेर्नेछौँ र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथ। सबभन्दा पहिला चाहिँ मैले तपाईँलाई एउटा इक्जाम्पलसित देखाउन चाहन्छु होइन। म एउटा ब्राउजरमा आएँ, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जस्तै मैले युट्युब खोलेको छु, युट्युबको साइडमा एउटा इमेज आएको छ अनि साइडमा युट्युब भन्ने टाइटल छ। फेसबुकलाई हेर्नुहोस् तपाईँले, फेसबुकको के छ त, फेसबुकको यफ भन्ने लोगो छ होइन, फेसबुकको लोगो अनि साइडमा लगइन अर साइन अप भन्ने टाइटल। गुगलकै हेर्नुहोस्, गुगलको इमेज छ अनि त्यसपछि गुगलको टाइटल छ, ठिक छ। यो सबै कुरा कसरी आयो त? त्यसको लागि चाहिँ हामीले एउटा फ्याभिकन, कुनै पनि एउटा फ्याभिकन डाउनलोड गरौँ है त। ल, आइकनेट भन्ने एउटा वेबसाइट छ होइन, यहाँ गएर चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले अहिलेलाई चाहिँ HTML कै फ्याभिकन राख्छु है त ल एउटा वेबसाइटमा, यसलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। हाम्रो डाउनलोड स्टार्ट भइसकेको छ, यहाँ चाहिँ तपाईँले सेभ गर्नु होला। यति गरिसकेपछि हाम्रो फाइल चाहिँ डाउनलोड भयो। अब चाहिँ हामी जाउँ यो डाउनलोड भएको फाइलतर्फ, ठिक छ। यो फाइल चाहिँ हाम्रो डाउनलोड फोल्डरमा आएर बसिसकेको छ। यो डाउनलोड फोल्डरमा आएर बसेपछि यसलाई चाहिँ तपाईँले अब यहाँ चाहिँ खोज्नुहोस् होइन डाउनलोड फोल्डरमा। जस्तै मेरो चाहिँ यहाँ छ, यसलाई चाहिँ मैले यहाँदेखि कट गरिदिन्छु। कट गर्नको लागि तपाईँले आफ्नो किबोर्डमा कन्ट्रोल अनि एक्स दाब्नु होला है त, ठिक छ। यस्तो यो हटे जस्तो आयो नि। अब यो आइसकेपछि तपाईँ चाहिँ अब आफ्नो वेब डेभलपमेन्टको फोल्डरमा जानुहोस् होइन। यहाँ गएर चाहिँ अब एउटा नयाँ फोल्डर बनाऊँ हामीहरूले। हाम्रो चाहिँ आजको भिडियो छ 12 एक्सर्साइज the 13, यो चाहिँ हाम्रो भिडियो 14 रहेको छ। भिडियो 14 मा गएर चाहिँ अब के गर्नुहोस्, तपाईँले त्यो इमेजलाई पेस्ट गरिदिनुहोस्। यहाँ कन्ट्रोल भी दाब्नु होला पेस्ट गर्नको लागि। आशा छ तपाईँलाई यो सबै कुरा त आउँछ होला। फ्याभिकन भनेर मैले यसको टाइटल दिन्छु र अब यसलाई चाहिँ हामीले खोल्यौँ VS कोडबाट, ठिक छ। अहिलेसम्म एकदम सिम्पल छ होइन, तपाईँले कुनै पनि इमेज डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा HTML को फ्याभिकन डाउनलोड गरेँ र अब चाहिँ हेरौँ HTML मा हामीले त फ्याभिकन अनि त्यसपछि जुन त्यो पेजको टाइटल आएको थियो त्यो फ्याभिकन र टाइटल राख्ने कसरी त, त्यसलाई हामीले कसरी राख्न सक्छौँ आफ्नो पेजहरूमा, ठिक छ। त्यसको लागि हेर्नको लागि यहाँ चाहिँ तपाईँले एउटा फाइल बनाउनुहोस्, index.html नामले मैले फाइल बनाइसकेको छु र हाम्रो चाहिँ यहाँ फाइल रेडी भइसकेको छ। थोरै यसलाई मैले जुम गरिदिन्छु होइन, अनि चाहिँ तपाईँले अब आफ्नो बोइलर प्लेट कोड लगाउन त जान्नु चाहिँ भएको छ। यसलाई चाहिँ तपाईँले एकछिन एक्सटेन्सन लोड हुन दिनुहोस् अनि चाहिँ लगाउनुहोस्। अब चाहिँ हेरौँ हामीले टाइटलको बारेमा। हामीले आजसम्म कतिौँ भिडियो बनायो होइन, सबै भिडियोको मैले माथि एउटा टाइटल दिइरहेको थिएँ नि, link in HTML, list in HTML, tables in HTML जे पढेका थियौँ त्यसको मैले एउटा टाइटल दिइरहेको थिएँ। हो, जुन त्यो मैले त्यो यहाँ लेख्थेँ नि त्यो भनेकै डकुमेन्टको टाइटल हो। जस्तै आज हामीले के पढ्दैछौँ त, टाइटल इन HTML भन्दै पढिरहेको छ। अब टाइटलमा हामीले त्यही दिउँ होइन, favicon and title in HTML मैले यो भनेर दिएँ होइन। अब यो भनेर दिनुको मतलब के भयो भन्दाखेरि तपाईँको पेजको टाइटल के हुन्छ भन्ने कुरा चाहिँ अब यसले चाहिँ डिफाइन गर्यो कि यसले के डिफाइन गर्छ, the title element represent the documents title or name भनेको छ। तपाईँले कुनै पनि जस्तै HTML को डकुमेन्ट बनाउँदै हुनुहुन्छ होइन, कुनै पनि तपाईँले एउटा वेब पेज बनाउँदै हुनुहुन्छ, त्यो वेब पेज बनाउँदाखेरि तपाईँले त्यो वेब पेजमा कुन चाहिँ टाइटल दिन चाहनुहुन्छ त। जस्तै मैले अहिलेको लागि चाहिँ favicon and title in HTML भनेर टाइटल दिएँ नि। अब यो टाइटल दिनुको मतलब के भयो त, मेरो जुन पेज बन्दैछ नि त्यो पेजमा चाहिँ अब यो टाइटल आउँछ। जस्तै मैले यहाँ देख्न सक्नुहुन्छ तपाईँले favicon and title in HTML भनेर आएको छ। यसलाई चाहिँ तपाईँले ब्राउजरबाट खोल्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ मैले यसलाई ब्राउजरबाट खोलेँ, ओपन इन ब्राउजरमा गर्नुहोस् तपाईँले, त्यसपछि तपाईँको ब्राउजरबाट खुल्छ र देख्न सक्नुहुन्छ हाम्रो चाहिँ साइडमा इमेज अझै आएको छैन, पेजको टाइटल त हाम्रो आयो, ठिक छ। पेजको टाइटल हामीले यहाँ देख्न सक्छौँ तर हाम्रो इमेज आएको छैन। अब इमेज पनि हामीले राखौँ होइन, एउटा h3 tag दिएर एउटा हेडिङ पनि लेखिदिउँ, हेडिङमा पनि मैले यहीँ लेखिदिन्छु होइन। र अब चाहिँ हामीले यहाँ पेजको त्यो फ्याभिकन थियो नि, फ्याभिकनको आइकन चाहिँ कसरी राख्छौँ त हामीले? टाइटल त राख्न जान्यौँ नि हामीले, यत्रो दिनसम्म हामीले राखिसकेका छौँ, कतिौँ टाइटल राख्यौँ हामीले होइन। यो चाहिँ एकदम सजिलो छ। अब हेरौँ हामीले त्यो फ्याभिकन माथि पेजको माथिको एउटा वेब पेजको लिङ्क चाहिँ कसरी राख्छौँ भन्ने कुरा चाहिँ अब हेरौँ। त्यसको लागि तपाईँले आफ्नो किबोर्डमा लिङ्क भनेर लेख्नुहोस्, ठिक छ। लिङ्क सर्च ड्यास फ्याभिकन भन्ने छ नि, यसमा चाहिँ तपाईँले क्लिक गरिदिनुहोस्। एकदम सजिलो छ है तपाईँले गर्नु। अब चाहिँ तपाईँले HRF भन्ने देख्नुभयो भने अरूमा चाहिँ तपाईँले केही नगर्नुहोस्। अब चाहिँ तपाईँले HRF भन्ने छ नि, यसमा चाहिँ अब हाम्रो फ्याभिकन इमेजको favicon.png भन्ने छ नि, यसलाई चाहिँ तपाईँले यहाँ राखिदिनुहोस्। यति भयो।
यति भइसकेपछि चाहिँ अब तपाईँले आशा छ अटो सेभ त अन गर्नुभएकै छ, तपाईँको आफै सेभ हुन्छ। अझ तपाईँ यहाँ जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ नि यहाँ माथि, मैले चाहिँ यसलाई होइन यो मिल्छ भने यसलाई जुम गरेर देखाइन्छु तपाईँलाई, तर माथिको चाहिँ जुम गर्न मिल्दैन हामीले होइन। तपाईँले चाहिँ मैले देख्न सक्नुहुन्छ नि यहाँ माथि हाम्रो एउटा आइकन आएको छ क्या, HTML को आइकन देख्नुभयो नि तपाईँले, ठिक छ। HTML को माथि आइकन आयो कि पेजको टाइटल पनि आयो साइडमा हेर्नुहोस्। जस्तै हामीले यहाँ युट्युब हेरेका थियौँ नि, जसरी ठ्याक्क युट्युब हेरे जसरी हाम्रो के भयो त्यहाँ युट्युब गुगल हामीले अघि हेरेको थियौँ नि, तिनीहरूको जस्तै हाम्रो नि अब पेजमा आएन त आइकन, HTML को आइकन डाउनलोड गरेको थिएँ मैले, हेर्नुहोस् आइकन यहाँ छ, मैले राखेको आइकन चाहिँ यो हो, यही आइकन त्यहाँ आएको छ कि नि, यही आइकन त्यता पनि आएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि। अनि साइडमा चाहिँ पेजको टाइटल आयो। कसरी चाहिँ त राख्ने एकदम सजिलो रहेछ नि होइन। VS code download गरिसकेपछि तपाईँलाई एकदम सजिलो हुन्छ। फेरि तपाईँलाई मैले एकचोटि गरेर देखाइदिन्छु होइन। टाइटल त तपाईँले जान्नुभएकै छ होइन, एकदम सजिलो छ। के गर्नुहोस्, लिङ्क यो अनि चाहिँ लिङ्क पछि यो दुईवटा कलन राख्नुहोस्। यो राखिसकेपछि तपाईँले चाहिँ फ्याभिकन भनेर लेख्नु पऱ्यो। फ्याभिकन भनेर तपाईँले पुरै लेख्नु पनि पर्दैन कि, लिङ्क लेखिसकेपछि अनि यो कलन राखेपछि तपाईँले VS code आफै इमेज एब्रिभिएसन दिन्छ होइन, त्यसमा चाहिँ तपाईँले यसमा क्लिक गरिदिनुहोस्। अनि चाहिँ तपाईँको आइकनको अब इमेजको फर्मेट अनुसार जस्तै मेरो favicon.png छ, यसलाई गराइदिनुहोस्, तपाईँको ट्याक्क लाएर यतातिर आउँछ, देख्न सक्नुहुन्छ होइन। एकदम थियो आजको यो भिडियो एकदम सजिलो छ होइन। HTML मा हामीले आज हेऱ्यौँ फ्याभिकन माथि पेजमा यो चाहिँ धेरै प्रयोग हुन्छ कि हामीले प्रत्येक वेबसाइट बनाउँदा त राख्न पऱ्यो नि त, बिना त्यो माथि फ्याभिकन बिना पेजको टाइटल त हाम्रो त्यो वेब पेज त कस्तो खल्लो खल्लो हुन्छ क्या। यो वेब पेजमा के छ भन्ने कुरा त मेन त हाम्रो टाइटलले जनाउँछ नि त, हाम्रो गुगलमा सर्च इन्जिन अप्टिमाइजेसनको कुरा भयो, सबै कुरा चाहिँ होइन, त्यसमा चाहिँ हाम्रो टाइटलले नै महत्त्वपूर्ण रोल खेल्छ क्या। त्यसैले चाहिँ आजको यो भिडियो चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ होइन। एकदम सजिलो छ, फेरि त्यस्तो गाह्रो एकदम भास्ट चिज पनि छैन होइन, एकदम सजिलो छ। आशा छ आज चाहिँ तपाईँले एकदम आनन्दले बुझ्नुभयो। यसलाई चाहिँ तपाईँले एक दुईवटा गर्नु होला। अस्ति हामीले हिजो दिएको एक्सर्साइजमा पनि तपाईँले फ्याभिकन आइकन राख्न सक्नुहुन्छ भने राख्नुहोस् होइन, एउटा कुनै डाउनलोड गरेर। मैले फ्याभिकन आइकन डाउनलोड गर्ने वेबसाइट पनि तपाईँलाई बताइदिइसकेको छु, त्यहाँबाट तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। यो थियो आजको भिडियो। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै म पनि यसलाई बिदा हुन्छु। हस्, धन्यवाद।